The Secrets of Life with Subas Agam.
गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं चन्द्रार्कदुर्हिणाचितं भुजलोकेश कंसारिभि काली भैरव सिन्धुरास्य हनुमत्कुलै परिवारितं वन्दे तं नवनाथ सिद्धसहितं मेघा हिमलासनं माला पुस्तकशूलदिण्डिमिन्दरं गोरक्ष मृत्युञ्जयम्। ओम नमो गुरुभ्यो गुरुपादुकाभ्य नमः शिवेभ्य शिवपादुकाभ्य गोरक्ष मत्स्येन्द्र जलन्ध्रेभ्यो नमो नमः गुरुपादुकाभ्य। शिवार्थं लोकनामा मलशिवधर्मं शिवकीर्तं महाशास्त्रं सारं पशुपतिमतं पाशरहितं पाशरहितं शिवं योगोद्योगं पशुपति समीपे निगदितो विमुक्तै सर्वेषां मनुवदति योगी नरहरि। गोरखनाथस्य तपः प्रभावा डाकिष्ट चेता किल चक्रवर्ती सहस्रबाहुर्वसुधाधिपोयं जगाम गोरक्ष गुरुं शरण्यं योगस्य जिज्ञास्य तमं विदित्वा मार्गं महेशस्य गुरोः सकाशात् जग्रह समन्वय चक्रवर्ती गोरखनाथस्य बभूव शिष्य। आज गोरक्ष प्राकट्य दिवसको समयमा यो गोरक्ष पीठ सिद्धाचल, जहाँ गोरखनाथजीले 12 वर्षसम्म एक आसनमा बसेर तपस्या गरेको तपस्थली भएको कारणले यसलाई सिद्धाचल भनिएको छ। सिद्ध अचल भएर बसेका कारणले सिद्धाचल भनिएको छ। त्यही परम्परामा योगी नरहरिनाथज्यूले पनि आफ्नो आजीवन समयलाई यो तपस्थली बनाउनु भयो, जो योगी नरहरिनाथजीको तपस्थलीमा हामीहरू उपस्थित हुने सौभाग्य प्राप्त भएको छ। र मानव सभ्यताका आदि प्रवर्तक आदिनाथबाट सुरु भयो। गोरखनाथजीका शिष्य असङ्ख्य भए र अजरा अमर सिद्ध भए। नवनवटी कोटी क्षिति भीरुत भनिन्छ। 99 करोड त्यो राजा महाराजा गोरखनाथजीका शिष्य रहे। र शिष्य मात्रै नभएर उहाँहरूको अमरत्व पहिले नै पहिलेका विद्वद्वर्गहरूबाट प्रकट भइसकेको छ। अमरत्व प्राप्त गरेका सिद्धहरूका प्रसङ्गहरू छन्। सिद्ध रतननाथ दाङ चौघरामा, राम शाह, पृथ्वीनारायण शाह, दब्रे शाह आदिहरू गोरखनाथका वर लब्धबाट उहाँहरूले आफ्ना यो राष्ट्रलाई दिनुपर्ने कर्म धर्म दिएका हुनाले हामीले यो राष्ट्रमा गर्व गर्न लायक भएर बस्ने मौका हामीलाई मिलेको छ। र त्यस्तै अरू अरू ठाउँमा पनि महाराष्ट्रका बप्पा राहुललाई खड्ग वरदान दिने, रुक्मिणीलाई कङ्कन लगाइदिने, त्यो बेलामा पनि गोरखनाथ र यो बेलामा अहिले पृथ्वीनारायण शाह द्रव्य शाहको पालामा, राम शाहको पालामा पनि गोरखनाथ र यो मृगस्थलीमा तपस्या गर्ने पनि गोरखनाथ र यो गोरक्ष राष्ट्र, त्यसरी यो गोरक्ष राष्ट्र रहेको छ। यो मतलब गोर्खाबाट गोर्खामा प्रकट भएको गोरखनाथ, अघि यहाँ विभूतिबाट प्रकट भएको प्रसङ्ग पनि आयो। विभूतिबाट पनि प्रकट हुन सक्छ, तर हाम्रो यस राष्ट्रको मूल मान्यता भनेको गोर्खाबाट प्रकट भएको गोरखनाथ।
विशेषता छ। योगीजीले लेख्नु भएको छ त्यसलाई प्रथम देवताहरूको अवतारमा 108 अवतारमा प्रथम अवतार गोरखनाथजीको भएको र त्यो गोर्खामा प्रकट भएको भन्ने श्लोकहरू छ। मलाई त्यो श्लोक अहिले याद छैन। त्यसैले हामीले त्यसलाई वैशाखी शिव पूर्णिमा तिथिभरे बारे शिवे मङ्गले लोकानुग्रह के त्यहाँ अगाडि के छ, लोकानुग्रह अववट भन्ने त्यस्तो छ। त्यसरी गोरखनाथ गोर्खामा प्रकट भएर पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाह त्यहीँ अलि तल गुफा र अलि माथि र एक पाइलो माथि दरबार र पृथ्वीनारायण शाह बालककालमा खेल्दै गुफामा गएको बेलामा पृथ्वीनारायण शाहलाई दधिबर दिएको ठाउँ, त्यो ठाउँ र त्यहाँबाट पृथ्वीनारायण शाहले त्यो गोरखनाथको वरदानले यो राष्ट्र एकीकरण गरेको प्रसङ्गहरू प्रशस्तै छन्, उदाहरणहरू प्रशस्तै छन्, उदाहरणहरू प्रशस्तै पाइन्छन्। यो त्यसैले यो गोर्खा राष्ट्र भयो, नेपाल भन्ने पछि जोडिएको हो। गोरक्ष राष्ट्रलाई जित्न नसकेर विश्वका मान्छेहरूले गोरक्ष राष्ट्रलाई जित्न नसकेर पछि नेपाल भन्ने शब्द राखियो। नेपाल भन्छन् उनीहरूले, नेपाल शब्द शुद्ध उच्चारण गर्न सक्दैनन्, म्लेच्छ अपशब्द भनिन्छ। दार्जिलिङलाई दार्जिलिङ भने जस्तै यसलाई यसो उनीहरूले त्यो शब्दहरूलाई बिगारेर बोल्ने, अपशब्द बोल्ने र अनर्थको अर्थको अनर्थ लगाउने र हामीहरू पनि उसको पछाडि लागेर त्यस्तै प्रकारको हाम्रो दार्जिलिङ दोर्जे नाम गरेको व्यक्तिको नामबाट दार्जिलिङ रहेको, तर उनीहरूले त्यो शब्द ठिक उच्चारण गर्न नसकेको उनीहरूले दार्जिलिङ भन्ने, हामीले पनि दार्जिलिङ भनेर उनीहरूको इसारामा चल्ने हाम्रो स्वभाव भयो। हामी आफ्नै उसमा चल्न सक्ने नसक्ने भन्ने त्यस्तो कुरा भएन। हाम्रो आफ्नो कुरा के गर्ने, कसरी गर्ने, हामी कसरी गर्न सकिन्छ भन्ने कुराहरूका उदाहरण योगी नरहरिनाथजीले एउटा व्यक्तिले कर्म गरेपछि कति कर्म गर्न सक्दो रहेछ भन्ने उदाहरण हाम्रो अगाडिमा प्रस्तुत छ। बृहत आध्यात्मिक परिषदद्वारा योगीजीले पनि आफ्नो आजीवन यस बृहत आध्यात्मिक परिषदद्वारा कर्म गर्नुभयो र त्यही बृहत आध्यात्मिक परिषदद्वारा सञ्चालित योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय छ यस मृगस्थलीमा। र त्यो एउटा व्यक्तिले गरेका कर्महरू त्यसमध्ये पनि उहाँले योगीजीले गरेका कर्महरूमा आजीवन गरेको कर्ममा सिरफ एउटा बाल मात्रै बचेका, बाल मात्रै बचेको, आफ्नो जीवनभरिको एउटा कर्ममा बाल मात्रै बचेको जुन पुस्तकालय छ त्यसमा पनि हामी हजारौँ विद्वानहरूको लागि प्रशस्त मतलब त्यसमा काम छ। त त्यो एउटा व्यक्तिले पनि काम गरिरहँदाखेरि एउटा व्यक्तिले पनि त्यति धेरै काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण छ। उहाँले यो कृति सम्बन्धीहरू, यस्ता ऐतिहासिक पुरातात्विक सामग्रीहरू सङ्कलन गर्ने सम्बन्धीहरू र त्यसबाहेक पनि 129वटा देश विदेशमा गरेर कोट्युमहरू, लक्ष्यमहरू, यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू, 5-7वटा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गरेका प्रसङ्गहरू छन्। र यो सबै गर्न सक्ने क्षमता एउटा व्यक्तिमा काम गर्दा त्यस्तो पनि हुँदो रहेछ, त्यस्तो पनि गर्न सकिँदो रहेछ। र त्यो कर्मठ व्यक्तित्वहरू गोर्खाली हामीहरू अहिले अल्छीपनामा आइरहेको अवस्था छ। हामीले त्यो शिक्षा दीक्षा पाउन सकिएन र त्यो शिक्षा दीक्षा नभएका कारणले हामीहरूलाई चाहिँ अरूले जे भनिदियो त्यही हो हजुर भनेर हामीले नमस्कार गर्ने बानी गर्यो। पहिला हामीलाई उनीहरूले नमस्कार गर्थे, हामीहरूलाई मान्थे। सिजादेखि जावा सुमात्रासम्म शासन गरेका हाम्रा इतिहास छन्। उनीहरूलाई शिक्षा दीक्षा दिने सिजाका राजाले यी बङ्गाल, आन्ध्र प्रदेश, कर्नाटक आदिका थुप्रै त्यस्ता प्रदेशहरू छन् जहाँ मतलब सिजामा गएर कर बुझाइन्थ्यो र त्यहाँका राजासँग शिक्षा दीक्षा लिएर उनीहरूले आफ्नो शासन गर्थे, शासन व्यवस्था गर्थे। त्यो अवस्था थियो। त्यो कुराहरू हामीले पढ्न पाइएन, देख्न पाइएन, बुझ्न पाइएन। अनि त्यस कारणले हामीले अरूले जे भनिदियो त्यसैमा हो हजुर भन्ने उनीहरूलाई सलट गर्ने बानी हाम्रो बस्यो। हामी हामी नै हौँ, गोर्खाली गोर्खाली नै हो भन्ने कुराको शिक्षा दीक्षा नभएका कारणले हाम्रो राष्ट्र अराजकतामा ढकेलिरहेको छ। अराजकताले शासन गरेका कारणले अराजकतामा ढकेलिँदैछ, जाँदैछ। यस्तो किसिमको अवस्था हाम्रो राष्ट्रमा आउनु हुँदैन। हाम्रो शिक्षा दीक्षाले त्यस्तो भन्दैन। र त्यो दिन आज त्यो पवित्र दिन जो गोरखनाथ प्रकट हुनुभएको दिनमा यहाँहरू सबै विद्वतवर्गहरूले आफ्नो विद्वतापूर्वक हामीलाई ज्ञान ध्यान दिएर, हामीलाई शिक्षा दीक्षा दिएर र हामीले अब पनि भविष्यमा अझै पनि जाग्नुपर्छ, केही गर्नुपर्छ भन्ने शिक्षा दीक्षा जुन हामीले पायौँ, त्यसको लागि हामी धेरै धेरै कृतज्ञता छौँ। र भविष्यमा पनि यो असली धर्मको प्रचार प्रसारको लागि हामीहरू एकजुट हुने र एक ठाउँबाट केही गर्न सक्ने र केही हुन सक्ने त्यस्तो किसिमको योगीजीका दर्शनहरू छन्, कृतिहरू छन्। अब विद्वान वर्गहरूद्वारा त्यसलाई प्रचार प्रचारमा ल्याएर हामी सबैले विश्व मानवले हिन्दू धर्म भनेको विश्व मानव दर्शन, विश्व मानवले जान्ने र जनाउने गरेपछि यो विश्वमा अराजकता हुन सक्दैन, अराज गर्ने त्यो ऊ पनि हुँदैन। किनकि योगीजीले एउटा शब्दमा के लेख्नु भएको छ भने बमलाई ओमले पानी पानी गराउँछ भनेर लेख्नु भएको छ, त्यसको व्याख्या गर्नुभएको छैन। तर त्यो कसरी हुन सक्छ त? अहिले यो विश्वमा फैलिरहेको अराजकतालाई थाम्ने उपाय के हो त? अनि त्यो दर्शन खोज्नु पर्यो, त्यो दर्शनलाई हामीले प्रचार प्रसारमा ल्याउनु पर्यो र विश्वमा शान्ति सुव्यवस्था रहन सकोस्, सबैको कल्याण हुन सकोस्, विश्व प्राणीको चराचर जगतको कल्याण हुन सकोस्। यही यो प्राकट्य दिवसको समयमा यही प्रार्थना गोरखनाथको अगाडि बसेर, योगीजीको तपस्थलीमा बसेर यही हाम्रो प्रार्थना छ। यही कामनासहित आजको यो यहाँहरू आइदिनु भयो, यहाँले आफ्नो समय दिनुभयो, धैर्यतापूर्वक सुनिदिनु भयो। हाम्रो सबै कुराको व्यवस्थापन नहुँदै पनि धेरैजनालाई हामीले मतलब आह्वान गरिएको छैन, तैपनि यहाँहरू आफ्नो स्वतःस्फूर्त रूपले जसरी आउनुभयो, जसरी यहाँ मतलब कार्यक्रममा सहभागी हुनुभयो, हवन आदिमा र यहाँको यो आजको यो सभामा उपस्थित भएर यहाँहरूले जो सहयोग गर्नुभयो यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद सहित आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
The Secrets of Life with Subas Agam.